नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। बालुवाटारमा काङ्ग्रेस एमालेको शीर्ष नेताहरूको बैठक सकियो। बैठकमा विचाराधीन विधेयकहरू, कानुन संशोधनको विषयमा छलफल। एमाले र काङ्ग्रेस बीचको सात बुँदे सहमतिलाई कम नसोच्न उप प्रधानमन्त्री सिंहको चेतावनी। सरकार 6 महिनामा परिवर्तन नहुने सिंहको दावी। नेपाल विविधतापूर्ण संस्कृतिको धनी देश भएको संस्कृति मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। नेपालको मौलिक पहिचान संस्कृतिलाई प्रवर्धन गर्नुपर्ने उल्लेख। गाजाको भविष्यबारे अमेरिकासँग दीर्घकालीन योजना नभएको सहयोगी राष्ट्रहरूको बुझाइ। इजरायली प्रधानमन्त्री नेतान्याहुले गाजाको विषयमा प्यालेस्टाइनी अधिकार अस्वीकार। र इङ्ल्यान्डमा चलिरहेको वर्ल्ड च्याम्पियनसिप अफ the लेजेन्ड्सको पाकिस्तान फाइनलमा पर्सी उपाधिका लागि पाकिस्तानले दोस्रो सेमिफाइनलको विजेता टोलीसँग खेल्ने तालिका। अब समाचार विस्तारमा। सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच छलफल सकिएको छ। बिहिबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक केही बेर अघि मात्रै सकिएको हो। बैठकमा संसद विचाराधीन विधेयकहरू, कानुन संशोधनका विषयहरूबारे महान्यायाधिवक्ता रमेश बडालसँग छलफल भएको जनाएको छ। आजको बैठकमा विशेष गरी कानुन संशोधनका विषयमा केन्द्रित भएर नेताहरूबीच छलफल भएको हो। मन्त्रीपरिषद हेरफेरबारे पनि बैठकमा छलफल नभएको स्रोतले बताएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, गृहमन्त्री रमेश लेखक, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र महान्यायाधिवक्ता बडाल सहभागी थियो। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भएको सात बुँदे सहमतिलाई काम नआँक्न चेतावनी दिनुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले सरकारमा अस्थिरता बढेको र सुशासन कायम हुन नसकेको जनगुनासोपछि स्थायित्व, स्थिरता र सुशासन दिनका लागि जनताको माग अनुसार दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाएको बताउनुभयो। वर्तमान सरकारले 6 महिनामा सरकार परिवर्तन हुने अस्थिर बाटोलाई तोडेर अघि बढेको बताउनुभयो। गत निर्वाचन सकिनासाथ सरकारमा नहुँदा काङ्ग्रेस सिजनमा कस्तो भएको थियो भन्ने विचार गर्न पनि सचेत गराउनुभयो। आफूहरू मन्त्री, उप प्रधानमन्त्री र सांसद बन्छु भन्ने त्यसबेला पार्टीमा आबद्ध भई आन्दोलनमा नहोमिएको बताउनुभयो।
6 महिना, 7 महिना, 8 महिनामा त सरकार परिवर्तन भएको भएको थियो नि त। जनताले त के भन्न थाल्यो भन्दाखेरि सरकारको दिन बनेदेखि दिनगन्ती सुरु हुन्छ। हाम्रो यो चाहिँ जुन सरोकारका चाहिँ विषयहरूलाई यो सरकारले के काम गर्छ, हामीलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्थिरता, स्थायित्व चाहियो भनेको कारणले गर्दाखेरि अहिलेको यो गठबन्धनको आवश्यकता भएको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
उप प्रधानमन्त्री सिंहले नेपाली काङ्ग्रेसलाई व्यवस्थित गरेर अघि लैजानुपर्ने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल विविधतापूर्ण संस्कृतिको धनी देश भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा सातौं राष्ट्रिय खीर खाने दिनको दिवसको साउन 15 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा विभिन्न चाडपर्व, संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा रहेको र नेपाल सांस्कृतिक रूपले पनि धनी रहेको बताउनुभयो। नेपाल बहुसांस्कृतिक देश भएको भन्दै नेपालीहरूले खाने खानपान र लगाउने वेशभूषाहरू संस्कृतिसँग मात्रै नभई विज्ञान, जीवन दर्शनसँग सम्बन्धित रहेको बताउनुभयो। असार 15मा बलियो बन्नका लागि खीर खाइने र ऊर्जाशील भएर काम गर्ने र साउन 15मा खेतीपाती सकिएपछि स्वस्थ रहन र चिसोमा भिजेको शरीरलाई न्यानो बनाउन खीर खाने परम्परा रहेको बताउनुभयो।
चिसोमा धेरै धेरै खेल्नुपर्ने समय सिद्धियो। त्यसकारण अब खिर खाएर शरीरलाई लागेको चिसोलाई पनि भगाउने गरी शरीरलाई स्वस्थ राख्न, न्यानो राख्न र आरोग्य हुनका निम्ति गरिएको पर्व हो भन्ने लाग्छ मलाई।
मन्त्री पाण्डेले यस्तो पर्वहरूले नेपालको मौलिक पहिचान, संस्कृतिलाई प्रवर्धन गर्ने र नयाँ पुस्ताले पनि ग्रहण गर्दै जानुपर्ने जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सुशासन र विकासको अभियानमा अघि बढेको बताउनु भएको छ। सैनिक कल्याणकारी कोष स्थापनाको स्वर्ण जयन्तीको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालले समृद्धि हासिल गर्न चाहेको र सोही अनुसार काम अघि बढाइरहेको जिकिर गर्नुभयो। नेपाललाई सभ्य, समृद्धि, विकसित राष्ट्र बनाउन आफूले चाहेको बताउनुभयो। नेपालीहरूको चाहना र गन्तव्य समृद्ध नेपाल र सुखी नेपाली रहेको भन्दै त्यसलाई साकार बनाउनेतर्फ आफूहरू अघि बढिरहेको बताउनुभयो।
आज जुन कार्यक्रमहरू हामीले यहाँ हेऱ्यौँ, सांस्कृतिक क्षेत्रका, खेल क्षेत्रका, जहाँ हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो भविष्य, हाम्रो आवश्यकता, यी सबै कुराहरूलाई प्रतिबिम्बित गर्छ। यो बहुआयामिक ढङ्गले नेपाली सेनाको र खास गरी कल्याणकारी कोषले आफूलाई सदुपयोग गरेको पाउँदा खुसी लागेको छ र म यसमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले सैनिक कल्याणकारी कोषको आम्दानीको स्रोत घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। GNN समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रभावमा आधारित विपद पूर्व कार्य ढाँचा बनाउने कार्य सुरु गरेको छ। प्राधिकरण विपद व्यवस्थापनमा काम गरिरहेका सङ्घ संस्था समेतको सहभागितामा कार्य ढाँचा बनाउने कार्यमा जुटेको हो। बिहिबार विपद पूर्व कार्य ढाँचा निर्माण सम्बन्धी कार्यशालाको उद्घाटन गर्दै प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले सरकारवालाहरूको सल्लाह सुझावसहित आएको पूर्व कार्य ढाँचामाथि थप छलफल गरेर अन्तिम रूप दिने जानकारी दिनुभयो।
विपद व्यवस्थापनको एकल अधिकार दिइएको छ भने सङ्घ सरकार र प्रदेश सरकार पनि त्यसबाट भाग्न नसक्ने गरी संयुक्त अधिकारमा राखिएको छ। अहिलेको विपद व्यवस्थापन हाम्रो त्यसपछि बनेको DRRM एक्टको थ्रु भइरहेको छ, जसमा बढी ध्यान विपद पछि हुने भन्दा पनि विपदलाई रोक्न कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुहरू क्लियरली हामीलाई म्यान्डेट दिएको त्यो एक्टले छ।
प्राधिकरणका सहसचिव अर्जुन कुमार बमले सबैका लागि पूर्व सूचना प्रणाली अन्तर्गत पुनर्स्थापनासम्मको काम गर्दै आएको भए पनि रियालिटी एक्सपोजका कामले क्षति न्यूनीकरण हुन नसकेका कारण विपदमा काम गर्ने सबैका लागि साझा कार्य ढाँचा बनाउन लागि स्पष्ट पार्नुभयो।
रोबस्ट फ्लडीमा भए हुनाले हामीले त्यहाँतिर उन्मुख भयौँ। अहिले हामीले हिट वेभको पनि गरिरहेको छौँ भनेपछि अहिले हामीले चट्याङको पनि हामी अर्ली वार्निङमा हामीले काम गरेको अवस्था छ, ल्यान्डस्लाइडमा गरिरहेको छ। अहिले हामी त्यसमा चाहिँ यो भ्यालिडेसन प्रक्रियामा छौँ भने आगामी दिनहरूमा अब हामी यसमा एमा सबैतिर हाम्रा जहाँ जहाँ च्यालेन्जिङहरू छन् त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि चाहिँ जानुपर्छ भन्ने मकसद चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ।
कार्यक्रममा प्राधिकरणका उपसचिव राजेन्द्र शर्माले कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नुभएको थियो। बागमती प्रदेश सरकारका नवनियुक्त 3 मन्त्रीको आज हुने भनिएको शपथ रोकिएको छ। आज दिउँसो 1 बजे शपथ ग्रहणको कार्यक्रम रहेकोमा प्रदेश प्रमुखको कार्यालयले अनिश्चितकालीनका लागि स्थगित गरेको हो। बिहान प्रदेश प्रमुखको कार्यालयले विज्ञप्ति निकालेर नवनियुक्त मन्त्रीहरू गोविन्द लम्साल आन्तरिक मामिला तथा कानुन, गीता गुरुङ सहकारी तथा गरिबी निवारण र माया श्रेष्ठ युवा तथा खेलकुद मन्त्रीको शपथ आज नहुने जानकारी गराएको हो। प्रदेश प्रमुखको स्वास्थ्यमा समस्या आएको र बिहानै काठमाडौँ जानुपर्ने भएका कारण शपथ कार्यक्रम अर्को मिति तय नभएसम्मका लागि स्थगित गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आफूले काङ्ग्रेसको बागमती संसदीय दलको नेताबाट हटाउन आफ्नै पार्टीका 5 मन्त्रीले राजीनामा दिएपछि मुख्यमन्त्री बहादुर सिंह लामाले हिजो 3 मन्त्री नियुक्त गर्नुभएको थियो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ पुस्ता कृषि कर्मबाट अलग हुँदा कृषि क्षेत्रमा समस्या उत्पन्न भइरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय युवा सङ्घ नेपालको एक महिने रक्तदान अभियानको शुभारम्भ गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा पछिल्लो समय नयाँ पुस्ता कृषि कर्म नलाग्ने र विदेश पलायन हुने क्रम बढिरहेको बताउनुभयो। उहाँले पहाडमा जमिनहरू खाली हुने, खेती नगर्ने तर युवाहरू काम भएन भनेर विदेश जाने क्रम बढेको बताउनुभयो। उनीहरूलाई कृषि कर्ममा लगाउन नसके धेरैले स्वदेशमै रोजगारी पाउने बताउनुभयो। नेपालमा जनसङ्ख्याको ठूलो हिस्सालाई रोजगारी प्रदान गर्न सक्ने क्षेत्र कृषि नै रहेको भन्दै यसले नेपालको 70% जनतालाई कृषि कर्ममा जोड्न सक्ने बताउनुभयो।
जनसङ्ख्याको ठुलो हिस्सालाई रोजगारी प्रदान गर्न सक्ने क्षेत्र भनेकै कृषि क्षेत्र हो, जसले नेपालको झन्डै झन्डै 70% जनतालाई कृषि कर्ममा जोड्ने खालको काम गर्दै आएको थियो। र एक प्रकारले हाम्रो समाजमा कृषि परम्परागत निर्वाहमुखी रहेका कारणले गर्दाखेरि नयाँ पुस्ता कृषि कर्मसँग जोडिन सकिराखेका छैन।
महासचिव पोखरेलले प्रविधिले जतिसुकै फड्को मारे पनि अन्नको उपलब्धता नभएसम्म मानिसको जीवन कष्टकर बन्ने बताउनुभयो। आज साउन 15 गते नेपाली समाजमा खीर खाएर मनाइँदैछ। वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीनकालदेखि नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यस्तो परम्परा बसेको जानकारहरू बताएका छन्। साउन भगवान शिवको महिना हो। शिवलाई दुध र दुधमा बनेका परिकार मनपर्ने भएकाले खीर लगायत मिठाई विधिपूर्वक चढाइन्छ। ऋषिमुनिको पालादेखि नै श्राद्ध लगायत पितृ कार्यमा निमन्त्रणा गरिएकालाई पायस अर्थात् खीर खुवाउने गरिएको थियो। वैदिक सनातन धर्मावलम्बीहरूले श्राद्धका दिन अनिवार्य रूपमा गाईको दुधमा पायस अर्थात् खीर बनाएर खुवाउने चलन अझै कायमै छ। साउन 15 को अवसरमा शुभकामना दिनुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपालीको जीवन खीर जस्तै मिठासपूर्ण होस् भन्ने कामना व्यक्त गर्नुभएको छ। दाङको घोराई तुलसीपुर सडक खण्डमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। तुलसीपुर उपमहानगरपालिका 7 मोतीपुर ओह्रालोमा आज भएको दुर्घटनामा ट्र्याक्टरमा सवार तुलसीपुर 17 का 15 वर्षीय सबिन भण्डारी र 17 वर्षीय मनोज रोकाएको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनाको राप्ती प्रादेशिक अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। तुलसीपुरबाट बिजौरीतर्फ गुडिरहेको र 1 त र 3478 नम्बरको खाली ट्र्याक्टर आज बिहान 11 बजीतिर मोतीपुर ओह्रालोमा अनियन्त्रित भएर पल्टिएको हो। प्रहरीले ट्र्याक्टर चालक तुलसीपुर 17 मानपुरका 26 वर्षीय सुरेश चौधरीलाई पक्राउ गरेको छ। गुल्मीमा पहिरोका कारण कालीगण्डकी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। आज बिहान कालीगण्डकी गाउँपालिकाको गरगरे र मुल्कामा ठूलो चट्टानसहितको पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएको जानकारी प्राप्त हुनसाथ प्रहरी चौकी मूर्तिघाटबाट सुरक्षाकर्मी परिचालन गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गङ्गाबहादुर सारूले जानकारी दिनुभयो। अहिले पहिरो पन्छाउने काम भइरहेको छ। GNN समाचारमा पुनः पालो विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। बिहिबार सुनको मूल्य सामान्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापल सुन तोलामा 800 रुपियाँले घटेर कारोबार भएको हो। जसअनुसार बिहिबार छापल सुन तोलामा 1,93,600 रुपियाँ कायम भएको छ। बुधबार भने तोलामा 1,94,400 रुपियाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य पनि घटेको छ। बुधबार तोलामा 2,310 रुपियाँ कायम भएको चाँदीको मूल्य बिहिबार घटेर तोलामा 2,270 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। अब पालो विश्व समाचारको।
गाजाको भविष्यको बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग स्पष्ट दीर्घकालीन योजना नभएको भन्दै अमेरिका निकटका सहयोगी राष्ट्रहरू कूटनीतिक रूपमा टाढिँदै गएको छ। क्यानाडा, फ्रान्स र बेलायतले शर्तसहित प्यालेस्टाइनलाई स्वतन्त्र देशको मान्यता दिने घोषणा गरेपछि अमेरिकी प्रशासनले यो विषय बहिष्कार गरेको बीबीसीले जनाएको छ। फ्रान्स, साउदी अरेबियाको नेतृत्वमा अमेरिकाको न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी युरोपेली र अरब देशहरूले दुई राष्ट्र समाधानको पक्षमा नयाँ पहल गरेका छन्। तर ट्रम्प प्रशासनले यसलाई प्रचारको नाटक भएको बताउनुभयो। पूर्व अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिन्कनले सन् 2023 नोभेम्बरमा जापानको टोकियोमा गाजा युद्धपछिको भविष्यका लागि केही सिद्धान्तहरू प्रस्ताव गर्नुभएको थियो। जबरजस्ती स्थानान्तरण नगर्ने, इजरायली पुनः अधिनायक नबनाउने, गाजामाथि नाकाबन्दी नलगाउने, प्यालेस्टाइनी प्राधिकरणको संलग्न रहने र हमासको भूमिका नहुने जस्ता बुँदाहरू रहेका छन्। ट्रम्प प्रशासनले पछिल्लो नीति इजरायल सरकारसँग झन मिल्दोजुल्दो देखिन थालेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजाको भविष्यमा प्यालेस्टाइनी अधिकार अस्वीकार गर्नुभएको छ। इजरायलका चरम दक्षिणपन्थी नेताहरूको स्थायी सैन्य अधिनायक, प्यालेस्टाइनीहरूको निष्कासन र यहुदी बस्ती विस्तारको माग समेत गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण अमेरिका कोरियाबाट आयात हुने सामानहरूमा 15% भन्सार कर लगाउने घोषणा गर्नुभएको छ। जापानले यसै हप्ता अमेरिकासँग 15%को भन्सार करको सम्झौता गरेपछि दक्षिण कोरियामाथि सम्झौता गर्न दबाव झनै बढेको हो। सम्झौताको एक अंशस्वरूप दक्षिण कोरियाले अमेरिकाभित्र $350 लगानी गर्ने प्रतिबद्धता जनाएको बीबीसीले जनाएको छ। सन् 2024मा अमेरिकासँग 56 अर्ब डलरको व्यापार लाभ कमाएको दक्षिण कोरियाका लागि यो सम्झौता सफल रूपमा प्रस्तुत गरिएको छ। अब पालो खेल समाचारको। इङ्ल्यान्डमा चलिरहेको वर्ल्ड च्याम्पियनसिप अफ the लिजेन्ड्समा पाकिस्तान च्याम्पियन फाइनलमा पुगेको छ। आज हुने तय भएको पहिलो सेमिफाइनलमा इन्डियन च्याम्पियनले पाकिस्तानसँग खेल्ने अस्वीकार गरेपछि पाकिस्तान र च्याम्पियन लिग चरणको अङ्कका आधारमा फाइनल पुगेको हो। पाकिस्तान च्याम्पियन्सले लिग चरणको सबै 4 खेल जित्दै तालिकाको शीर्ष स्थानमा रहेको थियो। इन्डियन च्याम्पियन्स भने खेलेको एक मात्र खेलमा विजय भएर चौथो स्थानमा छ। इन्डियन च्याम्पियन्सले लिग चरणमा पनि पाकिस्तानसँग खेल्न अस्वीकार गरेको थियो। आउँदो शनिबार पर्सी उपाधिका लागि पाकिस्तानले दोस्रो सेमिफाइनलको विजेता टिमसँग खेल्ने तालिका रहेको छ। भारत र इङ्ल्यान्ड बीचको पाँचौं तथा अन्तिम टेस्ट खेल आज लन्डनको केनिङटन ओभल मैदानमा हुँदैछ। खेल नेपाली समयअनुसार बेलुका 3:45 बजे सुरु हुने भएको छ। आजको खेल निर्णायक हुनेछ। श्रृङ्खलामा इङ्ल्यान्ड 2-1ले अघि छ। इङ्ल्यान्डका कप्तान तथा अलराउन्डर बेन स्टोक काँधको चोटका कारण बाहिरिएपछि ओली पोपले टोलीको नेतृत्व सम्हाल्नेछन्। यसअघि भारतले ओभलमा 15 टेस्टमध्ये 2मा मात्र जित हासिल गरेको छ। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। बालुवाटारमा काङ्ग्रेस एमालेको शीर्ष नेताहरूको बैठक सकियो। बैठकमा विचाराधीन विधेयकहरू कानुन संशोधनको विषयमा छलफल। एमाले काङ्ग्रेस बीचको 7 बुँदे सहमतिलाई कम नसोच्न उपप्रधानमन्त्री सिंहको चेतावनी। सरकार 6 महिनामा परिवर्तन नहुने सिंहको दावी। नेपाल विविधतापूर्ण संस्कृतिको धनी देश भएको संस्कृति मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। नेपालको मौलिक पहिचान संस्कृतिलाई प्रवर्धन गर्नुपर्ने उल्लेख। गाजाको भविष्यबारे अमेरिकासँग दीर्घकालीन योजना नभएको सहयोगी राष्ट्रहरूको बुझाइ। इजरायली प्रधानमन्त्री नेतान्याहुले गाजाको भविष्यमा प्यालेस्टाइनी अधिकार अस्वीकार। र इङ्ल्यान्डमा चलिरहेको वर्ल्ड च्याम्पियनसिप अफ लेजेन्ड्सको पाकिस्तान फाइनलमा पर्सी उपाधिका लागि पाकिस्तानले दोस्रो सेमिफाइनलको विजेता टिमसँग खेल्ने तालिका। GNN समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा समाचारका लागि GNN television हेर्दै गर्नुहोला। म विराज बिदा हुन्छु। नमस्कार।